अस्ति भर्खरै दोलखा भिमेश्वरमा त्यतिसम्म पसिना आयो, तर नेपालका कसैले वास्ता गरेन। अहिले इन्डियाबाट कालिदास बाबा आएर त्यहाँ गएर क्षमा माग्नु भयो अरे भन्ने कुरा अहिले सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनेको छ।
हामी हिन्दू भएर बस्न पाऊँ, हाम्रो यही नै एउटा प्रार्थना छ। फेरि आउँदा हिन्दू राष्ट्र बनोस्, हिन्दू भएर हामी सबैले भगवानको चरणमा हामीले पूर्ण पूजा गर्न पाऊँ। पसिना आउँदा देशमा अनेकौं अनेकौं घटना विघटना दुर्घटना अनेकौं कष्ट आउने यो परम्परा आदि अनादिदेखि चलिआएको यो कुरा हो। यो वर्ष दुई दुई फेरा यहाँ पसिना आएर देशमा कति प्लेन क्र्यास भए, भोकमारी 93% भएको जग्गामा कसैले पनि यो अहिंसा नहोस्। गौतम बुद्धले भनिबक्सिया छ, अहिंसा हो परमो धर्म, अहिंसै परम धर्म हो, यो धर्म कायम रहोस्।
जान्नेलाई श्रीखण्ड त हो नि, नजान्नेलाई खुर्पा बिण। तपाईँ हाम्रो पुरानै उखान सुन्नुहोस् न, उहाँ काली बाबालाई के थाहा छ भने श्रीखण्ड चिन्नु भएको छ, भगवान् भक्तिभाव छ, उहाँ एउटा मानव हो, उहाँ एउटा तपी ऋषिमुनि जस्तो हो। अब दानवहरूलाई राज्यमा भ्रष्टाचार गरेर मात्र खाने कुरा छ, देवी देवताको कुरा के थाहा छ? क्रिस्चियन धर्मभित्र आएर होली वाइन खाएर ब्रिस्के डलर खानेलाई धर्मको कुरा थाहा हुन्छ? तुरुन्तै तपाईँको अहिले इच्छा पऱ्यो भने माला लगाइदिने, तुरुन्तै इच्छा पऱ्यो भने जुत्ता माला लाउने, तुरुन्तै होली वाइन खाने, तुरुन्त कहाँ पनि जाने। यस्तो अवस्थाले गर्दा जान्नेलाई हाम्रो यहाँ हिजो काली बाबा आएर तपाईँको हाम्रो केदारनाथको शिरबाग डोलेश्वर महादेवमा पनि दर्शन गर्नुभयो। उहाँलाई भक्तिभाव छ नि, उहाँलाई थाहा छ नि, उहाँ एउटा तपाईँको एउटा सिद्ध व्यक्ति हो, उहाँले बोलेका कुरा सम्पूर्ण पुग्छ। अब हेर्नुहोस्, उहाँलाई थाहा छ नि, उहाँले आएर मात्र दर्शन गर्नाले पनि दोलखा भगवान्लाई के अपुग भए उहाँले क्षमा याचना गर्दाखेरि शान्ति हुन्छ। त्यहाँमाथि पनि राजपरिवारले गएर पूजाआजा गर्नुपर्छ भनेर हामीले तपाईँकै मिडियाबाट पनि कतिखेर भनेका छौँ। भन्दाखेरि राजाले गर्ने पूजाआजा सबैलाई पञ्चेबाजा फुकेर जाने होइन, राजाको आफ्नो निर्णय र आफ्नो कर्म राजाले पनि गरिबक्सेकै छ। त्यस कारणले पनि अब हेर्नुहोस्, साँडेको जुधै बाछा हामी चाहिँ भ्रष्टाचार गरेर अन्य अत्याचार गरेर बलात्कार हिंसा गर्छ माथिल्लो लेभल, अब अप्ठ्यारो पर्छ नेपाली जनतालाई। तर पनि भगवान्ले आजसम्म अनाथलाई चाहिँ मैले अन्य अत्याचार गर्नुहुन्न भनेर सामान्य सामान्य मात्र संक्षेप दिएको छ। दैविक शक्ति हो यो, यो धार्मिक राष्ट्र सामन्ती सृष्टि, हाम्रो देश चाहिँ धार्मिक हो, सृष्टि चाहिँ सामन्ती, सामन्ती सृष्टि नभएको भए यस्तो गर्ने मान्छे, उच्च लेभलका मान्छे, साइन्टिस्टदेखि वैज्ञानिकदेखि लिएर अवहेलना कसैले गर्छ? विदेशीले सम्मानका साथ फुलमाला लाएर किनेर लान्छ, विद्यार्थीमै किन्छ ऊ त। अब हाम्रो चाहिँ यहाँ भयो भने तपाईँ दमन गरिन्छ, शोषण गरिन्छ, पार्टीको कुरा गरिन्छ। त्यसो भएको हुनाले अब चाहिँ काली बाबाले चाहिँ चिनेको छ। काली बाबा एउटा सिद्ध बाबा हो, उहाँको बोली पनि छ, एउटा तपी ऋषि पनि हो उहाँ।
हुन त कालिदास बाबा अहिले इन्डियामै हुनुहुन्छ, नेपाल सरकारले अथवा उहाँलाई व्यवस्था गरेर इन्डिया जानुभएको हो कि खोइ त्यो त आफ्नो ठाउँमा छ। नेपालमा इन्डियामा धेरैलाई रोजगार पनि दिनुभएको छ, अशक्तहरूलाई पनि पालिराख्नु भएको रहेछ, उहाँले हरेक सुविधाहरू पनि दिनुभएको रहेछ। तर नेपालमा आएर यतिसम्म भिमेश्वरको शिलामा गएर क्षमा माग्दै गर्दा यी राजनीतिमा लागेका यी राजनीतिज्ञहरूलाई अलिकति लाज शरम लागेन होला?
उहाँहरूको लाज शरम घिन केही पनि छैन। उहाँहरू आँखा छोपेर नाङ्गै हिँडिसक्नु भएको छ, आँखा कालो चस्मा लाउनु भयो, पेन्टी सुद्धा लाङ्गै हिँडिसक्नुभयो। उहाँहरूलाई लाज घिन शरम के छ? धर्म कर्म विचार विवेक सबै नष्ट भइसक्यो। काली बाबा आएर, काली बाबालाई त उहाँ त उच्च स्थानमा दिएको छ। यहाँ तपाईँलाई राम्रोसँग कुरा गरिहाल्नुभयो, प्रसङ्गवश दुईवटा कुरा म गर्छु। यहाँ भ्रष्टाचारी, अन्याचारी, बलात्कारी, तस्करी भ्रष्टाचारीलाई मानिन्छ। यहाँ साधु सन्त एउटा भेषधारी मान्छे तपाईँको नाङ्गो खुट्टा आयो भने 10 रुपियाँ 5 रुपियाँ दिन गाली गरेर पठाउँछन्। तस्करीलाई भ्रष्टाचारीलाई अहिले तपाईँको बीसौँ हजारको खाजा खुवाउँछन्। हाम्रो साधु सन्तको यहाँ त्यहाँ डिमान्डै छैन, यहाँ अवहेलना गर्छन्। हेर्नुहोस्, होला कोही साधु सन्त पनि कमी कमजोरी हुनसक्ला, त्यसको के अभिलाषा छ? न दुई चार पैसा छ, न राखन दरन छ, न घर छ, न बास छ, न थर छ, तर त्यसैलाई देखिसक्दैनन्। यहाँ इन्डियामा म एउटा इलाहाबादको कुम्भ मेला गएँ, साधु सन्तले त मन्दिरलाई गाली गर्छ, तँ बिरिस्के बोकेर म कहाँ किन आइस्, फर्किहाल, तँलाई भ्रष्टाचारी। ल अब सन्तले गाली गरे, नमस्कार गरेर फर्केर जान्छ। यहाँ तपाईँको एउटा साधु सन्तलाई सुद्धा एउटा राम्रो भोजनको र बस्नेको व्यवस्था त छैन। हामी आम नेपालीले त्यति राम्रो चाहँदैनौँ। अब इन्डियामा गएर कालिदास बाबालाई राम्रो सम्मान छ, एउटा सारा राष्ट्र प्रमुखहरूले पनि उचित सम्मानका साथ राखेको छ। उहाँले भनिहाल्यो भने म नेपाली मूलमा ओखलढुङ्गा जन्मेको व्यक्ति हुँ, होइन, उहाँले भनेकै छ। अहिले हत भएर असह्य भएर हाम्रा देवी देवता हाम्रा कुलदेवताहरूलाई हामीले मैले गएर गर्दाखेरि केही आराधना गर्दा केही क्षमा याचना गर्दाखेरि नेपालमा आम नेपाली जनताले शान्ति पाउँछन्, म नेपाल जान्छु भनेर उहाँ आएको हो।
अब दै देउताले पनि तपाईँको अब सङ्केत दिन थालिहाले होइन त, अब अनिष्टको सङ्केत हुँदैछ, पूजाआजा देऊ, क्षमा पूजा गर होइन भनिरहेका छन्। तर पनि व्यवस्था यो भ्रष्टाचारको पछाडि लागेर यो दै देउतालाई पनि बिर्सिन थाले कि अब यिनीहरूले धर्म नै परिवर्तन गर्दैछन्, के लाग्छ?
होइन, उहाँहरूले सकेदेखि र उहाँहरूको भएदेखि उहाँहरूको बहुमतमा पुगेको भए धर्म परिवर्तन गर्न उहाँहरूले खोजिसक्नु भएको छ। तपाईँ हामीले बिर्सिनै नहुने कुरा यो। हामीले किन भन्दाखेरि जहाँ होली वाइन खाएर प्रमुख सरकारका प्रमुखहरू गएर ताली पिटेर आउँछन्, जहाँ गएर डलर खान्छन्, जहाँ तपाईँको धर्म तपाईँको निरपेक्ष लागू गरियो नि, धर्म सापेक्ष हो नि यो त। सापेक्ष हुँदा हामी सबै जात जाति मिलेर बसेका होइनौँ, हामी एउटै फुलबारी होइनौँ भने उहाँहरूले विद्रोह ल्याउनु पर्ने कुरा धर्मनिरपेक्ष भन्नु पर्यो किन? धर्मनिरपेक्ष भन्दा नि सापेक्षमै हामी मिलिजुली थियौँ, तर आजसम्म उहाँहरूले केही गर्नु सक्नु भएन। उहाँहरूले अर्को धर्म क्रिस्चियन धर्म ल्याउने त विदेशमा गएर त्यही सिकेर आउनु भएको छ। तर बहुसङ्ख्यक व्यक्ति धर्म आस्था कर्म, हिजो अब उदाहरण बताउँ, हिजो रक्षाबन्धन जति जनै लगाएका मान्छेले त, जति शिव मन्दिर गएर दोहोरो बाँधेका मान्छेले, जति राखी मानेका मान्छेहरूले तपाईँ क्रिस्चियन त त्यति साह्रो मन पराउँदैनन्। फेरि 94% ओमकार परिवार भएको ठाउँ यो, त्यही नसकेर मात्रै उहाँहरूको नीतिले भए त उही बेला झला लाएर बुझाउनु गएको हो नि, यो त नसकेर भएको हो यो। उहाँहरूले चाहँदा धर्म परिवर्तन गर्नुहुन्छ, तर आम हाम्रो सनातनी व्यक्ति हिजोदेखि आफ्नो धर्म कर्म विचार विवेक हाम्रो पुर्खाहरूले चलाएर आएकोमा हामी त्यति विचलित नभएको हुनाले त्यति सजिलो नभएको मात्रै हो।
अब जस्तै अब तपाईँले भन्नुभयो राजाबाट पनि केही भित्रभित्र केही भइरहेछ भनेर भन्नुभयो दोलखा भीमसेनको क्षमाको लागि। अब साउनमा गर्नु हुँदैन भनेर भन्दै थिए, अब साउन त गइसक्यो, अब भदौ लागिसक्यो। अब भदौमा जाने सम्भावना छ कि अथवा गइसक्नु भयो कि अथवा जाँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, के छ?
यसो हुन्छ तपाईँको एउटा कुरा साउनमा किन हुन्छ भनेदेखि अब यहाँ मान्छेले जे नि तर्क गर्छ, आसना बसेर माछा मासु खान हुन्न, बलि दिनु हत्या हो भने त बेलुका गएर सेको आफै खाला। त्यस्तो भनेको कुरा के छ भने हिजो हाम्रो साधना गरेर शक्तिपीठ धार्मिक राष्ट्र यो कति पनि एउटा तपाईँ शक्तिपीठका देवी देवताहरूलाई तपाईँको आराधना गरेर बलि नदिकन एउटा खुसी नबनाउने देवताले पनि खाएको होइन, त्यो राक्षसगणलाई खुवाउनुपर्छ क्या। त्यस कारणले गर्दा पनि बलि दिने प्रथा छ। साउन महिना भगवान निष्ठावान शिवजी जय भोलेनाथको तपाईँको यो महिना पर्यो, साउन महिना व्रत बसेको छ, यसमा जानेर बलि पूजा गरिन्न। त्यस कारणले पनि त्यसमा तपाईँको सङ्कल्प गरेर भगवान्लाई भनेर त्यसमा के कुरा एउटा क्षमा मागेर अलि दिनलाई तपाईँको त्यसमा भनौँ न पूजा सामानहरू उठाइएर भगवान्लाई सङ्कल्प गरेर राखिएको पनि छ। त्यो अब तपाईँको भदौ लाएपछि अब भनिन्छ पञ्चबली दिनुपर्छ, हेर्नुहोस् होइन, पञ्चबली दिनुपर्ने कुराले त अहिले साउन महिना भएन होइन, त्यसको कारणले अलिकति सरकारबाट त्यस्तो भएको होला, नत्र भने त्यही भगवान्लाई नभएदेखि भगवान् क्षमा पाऊँ, अलि दिन यो यस्तो पऱ्यो यस्तो पऱ्यो म आफै आउँछु या म पठाउँछु भनेर भगवान्लाई, किनभने एउटा राष्ट्र प्रमुख, एउटा श्रीपेदधारी, एउटा विष्णु भगवान्को रूपको मान्छेले राजाले भन्दाखेरि त मान्नु पऱ्यो नि भगवान्ले पनि होइन। यहाँ तपाईँको अन्याय अत्याचार र भ्रष्टाचारीको कुरा सुन्ने, भगवान् शुद्ध राजाको कुरा नसुन्ने त भएन। त्यस कारणले नै अहिले दोलखा भीमसेन महाराजलाई अलिकति शान्ति भएको जस्तो मलाई लाग्छ।
फेरि दोलखा भीमेश्वरमै राजपरिवारबाट उल्टो पूजा पनि गएको छ अरे, मतलब यहाँबाट काठमाडौँबाट गाडी ब्याक गरेर दोलखा भीमेश्वर मन्दिरमा पुर्याएर त्यो उल्टो पूजा भएको छ। त्यहाँनिर अलिकति भीमेश्वर भगवान पनि खुसी छैनन् अरे भन्ने कुरा हामीले सुनेका छौँ। यहाँ कतिको विज्ञ हुन्छ, के लाग्छ?
अब हेर्नु, यो उल्टो पूजा, उल्टो पूजाको विधि भनेर पूजाको विधि उल्टो हुँदैन। एउटा कुरा हाम्रो बनेपाकै साहु महाजन र गाडीवाला अरनिका मान्छेहरूले यो कुरा गरेको हाम्रो आफ्नो तर्फबाट होला, त्यसमा सरकारको सन्देश पनि होला, सरकारबाट जाहेर पनि भएको होला। एउटा उल्टो लिएर जाँदाखेरि त क्षमा भएर अलि अनिष्टलाई पनि झन् रोक्यो नि त। सुल्टो जाँदा त गाह्रो जस्तो बाटोमा ब्यागबाट जाँदा पूजा जाँदा भने त कुरा त झन् एउटा सिद्ध भयो नि त। त्यो ब्याग गरेर लिएर गएको पूजा हो, त्यो गाडीमा लगेको, गाडी ब्याग गरेर लगे, पूजा उल्टो भएको होइन, गाडी ब्याग गरेर लगेर पूजा गरेर आएको। त्यसलाई तपाईँ अब कुन अर्थले मान्नुहुन्छ? जसरी जसरी तर्क दिने हुन्छ। दोलखा जाने तपाईँ हामी त गएका छौँ नि दोलखा, अगाडिबाट जाँदा त टर्निङ र त्यत्रो घुम्टीले उ गर्दाखेरि त्यस्तो अप्ठ्यारो जस्तो बाटो छ, यत्रो ठुलो बस गाडी ब्यागमा लगेर दोलखा भगवान्लाई पूजा गरेर आएर क्षमा र अन्य अत्याचारको पनि छिटो समाधान होस् भन्नको लागि गरिएको हो। यो त अर्काले राम्रो गरेका कामलाई त अनर्थ लगाइदिने, विघ्न लगाइदिने, उल्टो भनिदिने परम्परा मात्र हो, यो खास होइन। यो बनेपाका साहुहरूले बनेपाका मान्छेको गाडीले यस्तो गरेको हो। त्यो कुनै पनि पूजा उल्टो होइन, पूजा उल्टो फर्केर हुँदैन, पूजामा उल्टो विधि कहिले पनि हुँदैन। त्यो उहाँहरूले भनेको कुरा होला। उल्टो विधि भने त तपाईँको कस्तो उल्टो विधि? उल्टो गरेर पूजा गर्ने हो कि टाउको तलतिर टेकेर खुट्टा माथि पारेर गर्ने पूजा हो यो?
त्यो होइन। भगवानमा त्यस्तो पूजा हुँदैन। भगवानमा पूजा सुल्टै हुन्छ, सिद्धै हुन्छ। राम्रो मनले गरेको पूजा मात्र भगवान्ले लिइबक्सिन्छ, नभए लिइबक्सिन्न। त्यो उल्टो त एउटा विधिले गर्दा झन् छिटो सिद्ध होस्, झन् छिटो राम्रो होस्, झन् छिटो पूर्ण होस् भनेर पो उल्टो गाडी ब्याक गरेर लिएर गएको त, पूजा उल्टो होइन।
अब चाहिँ यो राज्यले यो दै देउतालाई अब शान्ति गराउन अब यिनीहरूले खासै व्यवस्था गरे होइन त, यिनीहरूले मतलब गरेनन्।
उहाँहरूले व्यवस्था गर्नुभयो।
अब चाहिँ राजा नै तातिनु पर्यो नि त। दै देउतालाई क्षमा पूजा हुन्छ अथवा जनतालाई सान्त्वना हुन्छ, सबै कुराहरू अब राजाबाटै सम्भव छ, राजाले नै गर्नुपर्छ। अब यिनीहरूले गर्नेवाला छैनन् होइन त।
अब राजा बाहेक तपाईँको विकल्प भएन। तपाईँले फेरि प्रश्न उठाउनु भयो, म दुईवटा कुरा गर्छु। हिजोको दिनमा अहिलेको हाल हाम्रो पञ्चाङ्ग निर्णायक समिति छ नि, तलब भत्ता सुख सुविधा मात्र खाएर बस्नुभयो। 1.5 महिनासम्मको तिथि घटबड पऱ्यो। जुनै पनि चाडबाड 2 दिन पर्नुको कारण के हो? तिथि घटबड भयो। अब राम्रो छ भन्दाखेरि त्यो बस्नेमा अहिले जातीय कुरा नगरौँ भनेर मात्रै मैले हेर्नुहोस्, उहाँ बस्ने त्यहाँ बाहुनहरू र गुरुहरूले तपाईँको निष्ठावान कर्म नगर्नाले यस्तो भएको छ। हिजो राजाको पालामा त किन हो भने उहाँहरूले गएर डाइरेक्ट इन्क्वायरी गर्नुपर्छ, राजाले त सोधिबक्सिन्छ के छ त्यति मिति राम्रो छ कि छैन। त्यहाँमाथि नि बडा गुर्जोहरू हुन्छन्, सारा विज्ञहरू हुन्छन्। अब अहिले राजा हटेपछि मनमानी तन्त्र भएको छ। पञ्चाङ्ग निर्णायक समितिले कुनै दिन थपिदिनु दुईवटा कुरा भने नि भएको छ। क्यालेन्डरमा पञ्चाङ्ग निर्णय समिति भनेर झुन्ड्याइदिएको छ, निर्णय जति गोलखाडी गएको छ। त्यो भएको हुनाले देवी देवता बा पनि प्रकृतिलाई पनि असन्तुष्ट भएको छ, असह्य भयो, काम सबै उल्टो भयो, गाडी उल्टो गएको नभन्नु नि, यहाँ विधि विधान र सरकार चलाउने उल्टो भए। दिन दुखीलाई तपाईँको हाँसी खुसी बनाएर एउटा सुख समृद्धि दिनुपर्ने ठाउँ अन्य अत्याचार र ऋणी बनाएर सारा बलात्कारी र हत्या र हिंसा बनाउँदा माथितिर गएपछि यो नराम्रो भएन। यो त धार्मिक राष्ट्र मैले भनेको नि, यहाँ त देवी देवतालाई त असह्य भएको छ। अब त्यही भएको हुनाले देवी देवता भनेको प्रकृति हो, प्रकृति र देवी देवताको एक मिलन हुन्छ। अब प्रकृतिले च्यालन नगरिकन यहाँ देशका शोषकहरूलाई अरूले तलाउन सक्ने अवस्था छैन। त्यसको लागि के गर्नु पर्यो? आम बुद्धिजीवी र एउटा दैविक शक्तिमा बसेका व्यक्तिहरूले पनि मरेर जानुपर्छ भनेर पञ्चाङ्ग निर्णयदेखि लिएर साराले राम्रो तिथिमिति गर्नु पर्यो। गुरु र पुजारीहरूले पनि दुध आफू खाने लहर पशुपतिनाथलाई पानी चढाउने काम गर्नु भएन। मठ मन्दिरमा बसेर शिवसो कहिले तिर्न सकिन्छ भनेर विचार गर्नुभएको छ उहाँले। सबैले राम्रो गरेर सबलाई अनुशासनमा बस्न चाहिँ मियोमा चाहिँ राजा नै नभएर, श्रीपूजै नभएर, राज संस्था नभइकन अब यहाँको कन्ट्रोल अरूले गर्न नसक्ने भएको हुनाले सबले आफ्नो ठाउँ राख्नलाई चाहिँ निर्देशन गर्ने राजा नै हो। त्यसो भएपछि देवी देवता पनि अनि खुस हुने, देवी देवता खुस भए तपाईँ हाम्रो सबैको भरपूर्ण हुने। हामी त धार्मिक राष्ट्र हो, अहिलेसम्म पनि हाम्रो पूजा घन्टा नबजाइकन, जल नचढाइ पूजा नगरिकन, एउटा भात त नचढाइकन हामी खाँदैनौँ। अहिले त त्यही भात चढाउने खेत पनि गुठीको जग्गा सबै भूमि सुधार मन्त्रीदेखि लिएर प्रधान सबले खाइदिएर पो अन्याय भएको त। त्यसो भएको हुनाले अब यसको कन्ट्रोल चाहिँ प्रकृतिले च्यालेन्ज गर्नु भनेको के हो भने देशको मूल्य मान्छे राजा नै खोज्नु हो। अब यही हिसाब जान्छ।
अब तपाईँले राजा नै खोज्नु हो भनेर भन्दै गर्दा तपाईँको अन्तर आत्माले के भन्छ? राजा कहिलेसम्म फर्केलान्? राजा कहिलेसम्म राजदरबार छिर्लान्?
अब तपाईँले यो भन्नुभयो, म कुनै पनि हावादारी कुरा गर्न म चाहन्न, अनुमानित कुरा नहुने कुरा मैले गर्नु पनि हुँदैन। मैले अघि तपाईँलाई भनिसकेँ, जो राजालाई निकाल्ने, राजा नचाहने, जो जनतालाई तपाईँको भुसा थैला सुरा पछि पछि लाएर अन्धकारमा डोडाउने व्यक्तिहरूदेखि लिएर सारा कार्यकर्ता र नेपाली, आखिर यो सबै जनता त देशकै हो नि, कुनै पार्टीका होइन नि, राजाकै प्रजा त हो नि। तर सब आम मानसले र आम यी घिनलाग्दा राजनीति गरेका व्यक्तिले पनि बरु राजै ठिक भनेर आत्मामा त छातीमा त हात राखिसकेका छ। तपाईँ हाम्रो अगाडि मात्रै अहिले डाइरेक्ट नभने लाजले। अब यो कुरा सबैले आत्मसात गरेर मनोवचन कर्मले नै हाम्रो चाहिँ राजै ठिक भन्ने सबै अघि पछि लाग्ने डोले झोले होइन आसबहादुरदेखि लिएर सबको राजा चाहना भइसकेपछि राजा आइबक्सिन्छ।
यहिले उहिले भन्ने तपाईँको भनाइ छैन।
मेरो यहीले उहिले आज यो दिन यो दिन भनेर म त्यो माता पिता जस्तो म ठोक्का गर्ने पक्षमा छैन। सबको राजा सबैको हो, तपाईँको मेरो चारजना मात्रै होइन, राजा सबैको साझा, देश सबैको साझा।
राजा सबैको साझा
देशभरिका जनताले जब राजा चाहन्छन् तब राजा आइबक्सिन्छ।
ढुक्क छ, राजा चाहिँ आउँछन्।
राजा चाहिँ आइबक्सिन्छ, आइबक्सिन्छ। राजा नआए अन्धकारले छायो, उज्यालो देख्न पाइन्न। सत्यका दिन गए, असत्यका दिन आए होइन। अब यहाँ भनौँ भनेदेखि नराम्रो कुरा पर्न जान्छ। त्यस्तो सबैको कुरोको अन्त्य हुनलाई आम नेपाली जनताले सुख सुविधा, शान्ति, राति पनि आनन्दसँग हिन्डुल गर्न सक्ने, राम्रो काम गर्नेले फुलमाला लाउने, नराम्रो काम गर्नेले जुत्ता माला लाउने दिन आउनलाई राजै चाहिन्छ। सारा नेपाली जनता पनि हाँसी खुसी हुन र राजाको प्रजा भएर बाँच्नलाई चाहिँ राजै चाहिन्छ। त्यो आवश्यक नै छ, त्यो जरुर हुन्छ पनि। यही दिन मात्र म भन्दिनँ, हुनलाई हुन्छ।
अब हजारवटा राजा पाल्न हामीलाई गाह्रो भयो, हामीलाई एउटै राजा चाहियो।
अब यो हजार एउटा पाल्नु, कतिवटा पाल्नु, तपाईँको 7वटा प्रदेशमा सातै प्रदेशै पछि मन्त्री छन्।
होइन वडाबाटै राजा नि।
हेर्नुहोस्, ओडाइमा सिंहदरबार बनाइदिएको छ, ओडाइमा तपाईँको भ्रष्टाचार गरेर खाइ नसक्नु गरी बजेट हालेको छ, देशलाई लगेर विदेशी अब तपाईँको विश्व ब्याङ्कमा लगेर बन्दगी राखेको। अनि अब हेर्नुहोस् त, अब कङ्गाल बनाउने कुरो होइन, अब हुनै नसक्ने तपाईँको यहाँ देशलाई रणभूमि लडाइँ बनाउनु लागेको छ।
फेरि ऋण माग्दैछन् नि त नेताहरूले।
अब माग्ने त हो नि, त्यो बजेट भाषण गर्ने ऋण मागे हो या सुख सुविधा देख्नु भन्यो त्यो हिजोको खाल्लो पुर्नु त हो नि। यहाँ नेपाली जनताले मेरो सरकार उसले सरकार यहाँ त्यो नभुले हुन्छ। यो सरकार ऊ सरकार म कसैको विरोध पनि गर्दिनँ। भए जति आजसम्म बौद्ध लाएपछि चलाएको सरकार बेकम्माको सरकार, जनताको सरकार होइन, उहाँहरूकै सरकार हो। उहाँहरूले कमाउनु हो, उहाँहरूले खानुभयो, उहाँको परिवार रमाए, सारा आसबहादुरहरू रमाए। तर नेपाली, शुद्ध नेपाली जनता चाहिँ हेरेको हेरे भए अहिले एउटा धान रोप्नेलाई मल पाइँदैन, अब दसैँ आयो चिनी पाइँदैन, धार्मिकको मान्छे काठमाडौँ 2 किलो चिनी लिन आएर 3 घन्टा उभिए पोहोर तपाईँले देख्नै भयो होइन। अब यस्तो अवस्थाको अन्त्य हुन राजा नभएको मुलुकको अन्त्य गर्न राजै चाहिन्छ।
होइन, जनताहरू पनि सडकमा अहिले उर्लेको अवस्था छ। अब साँच्चीकै अब यो जनताहरूले भनिरहेका छन् अब बङ्गलादेशको अवस्था नआओस्, जनता नेताहरू सुध्रिनु जरुरी छ। अब नेताहरू सुध्रिनु जरुरी कि अब साँच्चीकै अब जनताले नै अब सत्ता परिवर्तन गर्ने अवस्था कस्तो अब
अब यो सुध्रिनुपर्छ भन्नु चाहिँ भनेको कुरा चाहिँ के भने यो क्षमा दिनु, माफ दिनु, यतिसम्म भ्रष्टाचार यति अत्याचार गर्यो अब नगर भन्नु मात्रै हो। उहाँहरूलाई सुध्रिनु भन्ने कुरै नै हुँदैन, अब उध्रिनुपर्छ।
उध्रिनुपर्छ।
सुध्रेर केही पनि हुन्न। सुध्रिने भएदेखि त यत्रो बच्चन, यत्रो जनता यति गर्यो यति गर्यो, 35 वर्ष अन्य अत्याचार गरेर खायौँ, गर्न नहुने गरिसक्यौँ, मर्दा किरा पर्ने भइसक्यो हामीलाई। एउटा भ्रष्टाचार त गऱ्यौँ गऱ्यौँ, तर राष्ट्रै शुद्ध तहस नहस बनाएर विदेशीको हातमा राखेर धर्म सनातनले माने आएको धर्म शुद्ध परिवर्तन गऱ्यौँ, ए बाबा नहुने काम गरियो भनेर एक दिन त मनन हुनुपर्छ। त्यो नभएको हुनाले सुध्रिनेको कुरा चाहिँ कसैले नगर्दा हुन्छ। यो आफ्ना मान्छेले मात्रै बोल्दै अहिले सुध्रिदेखि हाम्रै मान्छे भन्न खोज्या होला। यदि राम्रा मान्छेले भयो भने उध्रिनै पर्छ, परिवर्तनै चाहिन्छ।
जनता सडकमा मात्र होइन, संसद भवनमा पनि छिर्न थालिसक्यो अब।
अब छिरिहाल्छन् नि भने त्यही जनताले राजालाई पनि लान्छन् अब। तर मैले यही दिन पो भन्न त तपाईँको संसद भवन किन छिर्दैन? संसद भवनमा बस्ने हाम्रो नेपाली दाजुभाइ होइन, सुरक्षा निकायलाई पनि कम अन्याय अत्याचार गरेको त्यही प्रहरीले नचाहिराखेका छन्, कहिले ड्युटी गर भन्छन्, कहिले किन गरिस् भन्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले यहाँ डामाडोलमा चाहिँ ठुलो भद्रगोल भइसकेकै छ, अब लगलग हल्लिसकेको छ। अब सुध्रिने भन्नु चाहिँ हाम्रो पनि अलिकति त्यति राम्रो हुँदैन, अब उध्रिनुपर्छ, उध्रेर फेरि नयाँ सिलाइ गर्नुपर्छ भन्नेमा जानुपर्छ।
अब राजा हो देश बचाऊ,
राजा आऊ देशमा जाऊ, अब नि राजा र प्रजा मिलेर बस्ने, न्याय अन्याय अत्याचारदेखि लिएर राजाले हेर्ने हो।
देशको माया राजालाई भन्दा अरूलाई हुँदो रहेनछ होइन।
देश र जनताको माया राजा बाहेक अरू कसैलाई पनि राजनीतिक दललाई हुँदैन। राजनीतिक दललाई त उसको भोट हालुन्जेलको कार्यकर्ता मात्र भन्छ, एबिसी जो होस्, मै भए पनि त्यही हो, तपाईँ भए पनि त्यही हो, नभए हुँदैन। देशभरिको माया र देशभरिको जनताको माया त राजालाई बाहेक र राज संस्थालाई बाहेक अरूलाई हुँदैन।
नेता मन्त्रीहरू 2-4 दिन मन्त्री भने 3 पुस्तालाई कमाउने, 3 पुस्तालाई पुग्ने लुटलाट पारेर गए होइन, त्यही नै रहेछ यिनीहरूको। राजा भने देशको माया राजालाई मात्रै हुँदो रहेछ।
अब फेरि तपाईँले कुरो कोट्याउनु भयो भने 240 वर्षको इतिहास बिजाइदिने ज्ञानेन्द्र राजा होइन भने उहाँहरूले 40 दिनको इतिहास बुझाउन सक्नु भएको छैन।
अनि
एउटा वडा सदस्य छोड्नुहुन्न गाँठे, यो 3 महिनाको मन्त्री होइन, उहाँहरू 3 महिना 4 महिनाको त्यो आउने चेन्ज गरिरहने, घुम्दै फिर्दै रुमचाटार गर्ने, घुलीमिली गर्ने, आफू मात्रै खाने। अब 3 महिना 4 महिना फेरि पुग्ने गरी कमाउने। एक फेर वडा अध्यक्ष जितेकोले अब जीवनमा केही गर्नु नपर्ने, मजासँग पुग्ने गरी व्यवस्था गरिदिएको छ। त्यो भन्दाखेरि अनि अब राजाको कुरा त त्यो हुँदैन होइन। राजनीतिक त राजालाई त राजनीति गर्नु छैन, राजालाई त देश र जनताको रक्षा गर्नु छ, विदेशीको अगाडि उच्च शिर गरेर ढाका टोपीको कदर गर्नु छ नि त राजालाई होइन।
छैन।
अहिले राजै भएको भए तपाईँ सगरमाथामा त तपाईँको चाइनाको एफएम र टाइमिङ आउँछ उहाँको? आउँदैन। राजा भनेको त एउटा शिर हो। त्यसो भएको हुनाले राजाको जति सुख सहन र राजाको जति जनता र देश समाजको माया राजनीतिक गर्नेलाई हुँदैन। उहाँलाई त आफ्नो राजनीतिक पिरियड मात्रै हो, कसरी कमाउने। अब फेरि जनताले पनि त्यही चाहियो। म तपाईँलाई भन्न चाहन्छु, फेरि तपाईँ मिडियाबाट भन्छु, हामी जनताले नि आसबहादुर गरेर चुनावमा भोट हाल्न, र्यालीमा जान, पानी खाजा दारू सोलमारी के के खुवाउँछ, खुवाए मात्रै भोट हाल्ने, नखुवाए नहाल्ने भएका कारणले नेता भ्रष्टाचारी बनाएको। फेरि तपाईँहरू भ्रष्टाचार नगर्नुहोस्, हामी सही सलामत भोट दिन्छौँ, तर तपाईँले इमान्दारी साथ यो राष्ट्र र देशलाई समाजलाई हुने काम गर्नुहोस् है। हामी विश्वको एउटा सर्वमान्य देश हो, हामी यो बन्नुपर्छ भन्ने जनताको पनि चाहना छैन। मलाई अब दसैँ आउला 1000 रुपियाँ दिन्छै दिन्न, यस्तै यस्तै आशा गरेर खत्तम भएको हुनाले भएको हो। अब भ्रष्टाचार नगर्ने चुनाव जित्दैन, जनताले नदिने भयो। यो पनि फेरि मैले सन्देश भने है, फेरि यो सबैले सुन्नुहोस् भनेर। हामीले त्यस्तै एक छाक खाने बानी गर्नु भएन। हामी एक छाप म खुवाउँछु, तर हाम्रो देश र जनतालाई राम्रो गर्नुपर्छ, होइन भने तपाईँलाई समाजमा कारबाही गर्छौँ भन्ने हो भने नेतालाई अघि नै मैले भनिसकेँ नथी छेड्या हो होइन। हाम्रै पनि छन् नि भाइहरूदेखि लिएर सारा मन्त्री भएका मान्य छन्, सबै छन्। हामी त के भन्छौँ भने बाबु आशीर्वाद छ है भने राम्रो गऱ्यो भने राम्रो गऱ्यो भन्छ, नराम्रो गऱ्यो नराम्रो भन्छौँ। त्यसो भएको हुनाले सबले यो पछि लाएर आशबहादुरको सत्ता पनि के गर्नु पर्यो भन्दाखेरि आफ्नो अग्रसर भएर इमान्दारी साथ मैले मात्र एक छाक खाने होइन, आम नेपालीले खान पाउनुपर्छ। यो देशको शिर उच्च बनाउन विदेशमा पनि हामी लाग्नुपर्छ। हिजो दुर्गन्ध गरे गरे जे जस्तो भयो, 35 वर्ष अन्धकार परिसक्यो देश, अब यसलाई यही दिनमा हुन्न भनेर कुनै पनि दलको र त्यो एक छाकेर आशबहादुरको पछि नलागिकन राष्ट्र निर्माणको लागि अन्याय अत्याचार र भ्रष्टाचारको विरुद्ध आम नेपाली एक भएर अगाडि बढ्नुपर्छ।
हस् गोपाल सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा छौँ, जाँदा जाँदै अहिले तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सारा आमा बुबा दाजुभाइ दिदीबहिनी सारा चेलीबेटीदेखि लिएर सारालाई के भन्छु भने हाम्रो आफ्नो मान मर्यादा, हाम्रो राष्ट्र, हाम्रो पहिचान, हाम्रो धर्म संस्कृति हामीलाई जोगाउन हम्मी हम्मी पर्यो। राजनीतिले गर्दा हामी सबै गुमाइसक्यौँ, संसार हामी कमाउन भनेर अन्धकारसँग दौडेका छौँ, तर हाम्रो दर सन्तानले त के हामीले नै एक दुई वर्षपछि दुई छाक एक छाक खाना नि मुस्किल हुने अवस्था आयो राजनीतिकले गर्दाखेरि। यो राजनीतिक अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि हामी आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सब सत्य र यथार्थको लागि, न्याय र अन्यायको लागि हामी अग्रसर भएर आउनुपर्छ। नराम्रोलाई हटाउनुपर्छ, राम्रालाई ल्याउनुपर्छ। राजा नभएको मुलुकमा बसेर 35 वर्ष बसियो, अब राजा चाहिन्छ भन्नेमा हामी जानुपर्छ भन्ने सन्देश दिन चाहन्छु।